नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी सरकारको प्राथमिकतामा रहेको विशेष गरी चाहिँ प्राविधिक व्यवसाय शिक्षा र तालिम क्षेत्रमा जनशक्तिहरू किन आवश्यक मात्रामा उत्पादन हुन सकेका छैनन् भन्ने विषयमा हामी संवाद गर्दैछौँ। विशेष गरी सरकारले भइरहेका उद्योगहरू सञ्चालन गर्ने तयारी गरेको छ, तर त्यो उद्योग सञ्चालनका लागि चाहिने आवश्यक युवा शक्ति, त्यसमा पनि आवश्यक सिप भएका युवा शक्तिहरू हामीले कसरी उत्पादन गर्ने हो भन्ने विषयमा आजको हाम्रो संवाद केन्द्रित रहनेछ। युवा शक्तिलाई मध्यम स्तरको जनशक्ति तयार गर्ने उद्देश्यसहित आजभन्दा करिब 3.5 दशक अगाडि स्थापना भएको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी लगायत अन्य संस्थाहरू पनि छन् युवालाई सीपयुक्त बनाउनको लागि। तर ती संस्थाहरूले अहिलेसम्म जम्मा 5 लाख भन्दा बढी पनि जनशक्ति उत्पादन गर्न सकेका छैनन्, जबकि हरेक वर्ष श्रम बजारमा वर्षेनी 5 लाख जनशक्ति प्रवेश गर्छन् भनिन्छ। तर उनीहरू आवश्यक सिप नभएका कारणले गर्दाखेरि स्वदेशमा अथवा विदेशमा होस् हामीले न्यून कममा अथवा आफ्नो आत्मसम्मान गिराएर पनि काम गर्नुपर्ने अवस्था आएको छ। यसै सन्दर्भमा प्राविधिक व्यवसाय शिक्षा तथा तालिम क्षेत्रमा लामो समयसम्म काम गर्दै आउनुभएको र यस क्षेत्रमा स्नातकोत्तर तहसम्मको पाठ्यक्रम निर्माणमा सहभागी हुनुभएका विज्ञ डाक्टर उषा भण्डारीसँग हामी संवाद गर्नेछौँ र उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर भण्डारी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम एकदम रमेशजी, thank you so much.
हामीसँग कुराकानी गर्ने विषयहरू धेरै छन्, समय लगभग आधी घन्टा हुन्छ, त्यही भएर मैले यहाँलाई विषयवस्तुमै सिधै प्रवेश गराएँ। हाम्रो जनशक्तिहरू मैले अघि यहाँ भने जस्तै जनशक्तिहरू छन्, युवा शक्तिहरू छन्, तर तालिम हामीले दिन सकिरहेका छैनौँ।
हजुर,
यो अवस्थामा हामीले जनशक्ति उत्पादन गर्न नसकेको प्रमुख कारण के होला, यहाँले कसरी हेर्नु भएको छ?
धन्यवाद रमेशजी। अघि यहाँले सङ्ख्याको कुरा गर्नुभयो, 5 लाख, 5 लाख होइन नि, 5 लाखभन्दा पनि धेरै जनशक्ति चाहिँ उत्पादन भइसकेका छन्। अब हामीले छोटा अवधिका र लामो अवधिका दुवै खालका तालिम कार्यक्रमहरूलाई हेर्ने हो भने, तर मूल प्रश्न भनेको यी जनशक्ति कहाँ छन् भन्ने पनि हो एउटा। अहिले पछिल्लो समयमा आएर चाहिँ यो तालिम कार्यक्रमहरूमा यो युवाको चाहिँ आकर्षण घटेको हामीले देखिरहेका छौँ। यहाँले भन्न खोज्नु भएको त्यही होला, हामीले उत्पादन गर्न नसकेकै कारण के हो भनेर। अनि अर्को कुरो चाहिँ अब रोजगार बजारमा प्रवेश हुने सङ्ख्या र त्यहाँ उत्पादन गर्ने सङ्ख्याको तालमेल भनेर हामी बारम्बार भन्ने गर्छौँ। त्यो ठ्याक्कै त्यो रोजगार बजारमा प्रवेश हुने सङ्ख्या र उत्पादन हुने सङ्ख्याको तालमेल भनेर यसको निर्क्योल गर्ने कसले भन्ने अर्को प्रश्न पनि होला। र यो समग्र कुरालाई हेर्दाखेरि रमेशजी, मलाई चाहिँ कस्तो लाग्छ, मेरो अनुभवले के भन्छ भने अहिलेसम्म हामी धेरै अवस्थामा चाहिँ विज्ञहरूले तयार गरेका पाठ्यक्रमहरू, विज्ञ भन्नाले शिक्षाविद भनौँ होइन, अथवा यही प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमका विधामा काम गरिरहेका विज्ञहरूले पाठ्यक्रमहरू तालिमका पाठ्यक्रमहरू तयार गर्दै आयौँ। तर श्रम बजारलाई चाहिँ असाध्यै मजा यो के भन्ने नजरअन्दाज गरेको जस्तो चाहिँ मलाई लाग्छ। किनभनेदेखि विगतका दिनमा तयार गरेका कार्यक्रमहरू, पाठ्यक्रमहरू हामी अहिले पनि सञ्चालनमा ल्याउँछौँ, एउटा कुरा। अर्को कुरो चाहिँ श्रम बजारले त यति फड्को मारेको छ, कस्ता खालका सिपहरू चाहिन्छ, नयाँ नयाँ खालका पेसाहरू प्रशस्त रूपमा आएका छन् होइन। जस्तो अब हामीले अहिले डिजिटल प्रविधिकै कुराहरू गरौँ, टेक्नोलोजीका कुराहरू होइन, यी भए। त्यस्तै गरेर अब यो जलवायुका परिवर्तनले ल्याएका कुराहरू छन्, विभिन्न खालका समयमा विभिन्न खालका यो रोग व्याधिहरू जस्तो कोभिडका कुराहरू भनौँ, बर्ड फ्लूका कुराहरू भनौँ होइन, विभिन्न समयमा रोग व्याधिका कारणले ल्याएका परिवर्तनहरू छन्, जसले गर्दा पेसा नै नयाँ पेसाहरूको प्रादुर्भाव भएको छ, थुप्रै थुप्रै नयाँ पेसाहरूको जन्म भएको छ। हामीले त्यसलाई एड्रेस गर्न सकेको छैनौँ, एउटा कुरा। दोस्रो कुरो, विद्यमान पेसाहरूलाई पनि यिनै मैले अहिले भनेका खालका कुराहरूलाई टेक्नोलोजीहरूसँग अलाइन गरेर त्यसलाई इम्प्रुभ गरेर लान सकेका छैनौँ। म एउटा कुरा यहाँ भन्न चाहन्छु, हामी ग्रिन स्किल्स ग्रिन स्किल्स भनेर पाठ्यक्रमभित्र छिराउँछौँ, अनि त्यो पाठ्यक्रमभित्र ग्रिन स्किल्स छिराउने कसले? पाठ्यक्रमभित्र ग्रिन स्किल्स छिराउने चाहिँ यही पाठ्यक्रम विज्ञ भन्नेहरूले हो कि अथवा यो चाहिँ साँच्चै श्रम बजारमा ग्रिन स्किल्सलाई इन्ट्रोड्युस गर्नुपर्ने आवश्यकता महसुस गरेका उद्योगी व्यवसायीहरूले हो भन्ने कुरा चाहिँ छ होइन। त्यसकारण मैले यहाँ भन्न खोजेको कुरा के भने हामी विगतका दिनमा त्यति बेला त्यही नै आवश्यकता थियो होला, सप्लाई ड्रिभनै हुन आवश्यकता थियो होला, तर विगतका दिनमा हामी धेरै लामो समयसम्म सप्लाई ड्रिभन भइराख्यौँ। हामीले जे कुरा सिकाउन खोज्छौँ त्यही कुरा सत्य हो भन्ने खालको भ्रममा हामी रह्यौँ, तर लेबर मार्केटको डिमान्ड अनुसार डिमान्ड ड्रिभन हुन चाहिँ हामी सकेको रहेनछौँ। त्यसकारण अबको दिन भनेको डिमान्ड ड्रिभन भएर जाने हो होइन। त्यसकारण एउटा चाहिँ यो महत्त्वपूर्ण कुरो यो हो। तपाईँले अर्को यहाँ साह्रै महत्त्वपूर्ण विषयको कुरा गर्नुभएको छ। अब अहिले नयाँ सरकारले उद्योग व्यवसायहरू होइन, 12वटा 13वटा उद्योगहरूलाई चाहिँ पुनर्जीवित गर्ने तयारीमा लागेको छ। त्यहाँ चाहिँ हामीसँग जनशक्ति पुग्छ त भन्नुभयो। एउटा त विद्यमान जनशक्तिहरूलाई अपग्रेड गरेर नै पनि खोज्नु पर्यो। पहिला कहाँ छन् त जनशक्ति, तालिम प्राप्त जनशक्ति कहाँ छन्, किन उहाँहरूकोले चाहिँ काम गर्न सक्ने अवस्था क्षमता छ कि छैन, क्षमतालाई छार्नु पर्यो एउटा। अर्को त यति राम्रो अपर्च्युनिटी हो नि, साँच्चै यो 12-13वटा उद्योग र अझ थप अन्य उद्योगहरू पनि छन्, थुप्रै छन् उद्योग नेपालमा, नभएका होइनन्, ओझेल परेका मात्रै हुन्, थाहा नभएका मात्रै हो अथवा हामीले पहिचान नगरेका मात्रै हुन्। यी उद्योगहरूमा चाहिँ नियमित रूपमा औद्योगिक प्रशिक्षार्थी राख्ने व्यवस्था भयो भने, उद्योगहरूको सहकार्यमा पाठ्यक्रम निर्माण गर्ने व्यवस्था भयो भने, किनभने यो कस्तो फरक कुरा छ भने नि, हेर्नुहोस् न, हामीले साधारण शिक्षाको कुरा गर्दा त जसले तयार गरेको पाठ्यक्रम पढाइँदै हुन्छ क्या, यहाँनिर त पढेका मान्छेको काम छैन, सिकेको जानेको काम गर्न सक्ने जनशक्ति चाहिन्छ। त्यही भएर जनशक्ति भनेको हो नि त, होइन र? यो युवा शक्तिलाई जनशक्तिमा परिवर्तन गर्नुपर्ने आवश्यकता हो। त्यस कारण त्यो हिसाबले हेर्ने हो भने त यो उद्योगहरूलाई सञ्चालन गर्ने मात्र होइन, विद्यमान भएको नयाँ उद्योगलाई सञ्चालन गर्ने मात्र होइन, विद्यमान भएका उद्योगहरूमै पनि दक्ष जनशक्ति उत्पादन गर्नमा कुनै अप्ठ्यारो छैन, प्रशस्त मार्गहरू छन्, हामीले काम नगरे मात्रै।
हामीले पटक पटक यो विषयमा यहाँसँग होइन धेरै विज्ञहरूसँग पटक पटक छलफल गर्दाखेरि चाहिँ माथि सरकारी तहबाट चाहिँ गर्न सुधारका कामहरू पहल सुरु गर्नुपर्छ भन्दा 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 अब अहिलेको समयमा सबैभन्दा राम्रो समय आएछ बलियो सरकारको। यो बलियो सरकार भएको बेलामा विगतमा भएको कमी कमजोरी नकेलौँ, धेरै पटक हामीले केलाइसक्यौँ होइन। अब के सुधार गर्नुपर्छ र कसरी अगाडि बढ्दाखेरि एउटा पहिलो स्टेप के हुनसक्छ त अहिलेको अवस्थालाई ठ्याक्कै टर्न गर्दाखेरि?
हो, पहिलो स्टेप भनेको चाहिँ उद्योगी व्यवसायीहरूलाई नेतृत्व दिनु पर्यो क्या। अब यहाँ उद्योगी व्यवसायी भनेका मैले ठुला ठुला उद्योग सञ्चालन गर्ने कारखाना मात्र भनेको होइन, रोजगारी कहाँ छ त, रोजगारीको चाहिँ लिस्टिङ गर्नु पर्यो कि। अब स्किल म्यापिङ भन्दा थुप्रैचोटि हामीले गऱ्यौँ, त्यो होइन कि रोजगारीको मापन हुनु पर्यो। त्यो भनेर फेरि दस्तावेज मात्र तयार गर्ने होइन। दस्तावेजको कुरा गर्ने हो भने त हामीसँग यति धेरै लेबर मार्केट स्टडी गरेका दस्तावेजहरू छन्, तिनीहरू चाहिँ यो युनिभर्सिटीमा अध्ययन गर्ने विद्यार्थीहरूले तयार गरेको थेसिस लाइब्रेरीमा थन्के जस्तो थन्केको छ क्या, हामीले काम गरेनौँ। मैले भन्न खोजेको कुरा के हो भने कि रोजगारी मापन गरेर त्यो जहाँ जहाँ रोजगारीहरू छन्, नभएको होइनन्, ती रोजगारीहरूको आवश्यकता अनुसार ती त्यस्ता खालका पेसाहरूमा तुरुन्तै नै उद्योग व्यवसायहरूको नेतृत्वमा कम्पिटेन्सी स्ट्यान्डर्ड, यो साधारण शिक्षाभन्दा फरक हो, मैले अघि नै भन्न खोजेको कम्पिटेन्सी स्ट्यान्डर्ड भन्छ, दक्षता मापदण्डहरू तयार गर्ने र प्रत्येक त्यो अकुपेसन्सहरूमा चाहिँ पाठ्यक्रमहरू त्यही अनुसार निर्माण गर्ने। र पाठ्यक्रम निर्माण भनेको पढाउने पाठ्यक्रम होइन, सिकाउने पाठ्यक्रम, दक्षतामा आधारित पाठ्यक्रमहरू निर्माण गरेर यसको लागि फेरि यो निर्माण गर्न वर्षौँ लाग्ने होइन, यति ढिला भइसक्यो अहिले, यो तुरुन्तै हुने काम हो। यो एक हप्ता दुई हप्ता एक महिना पनि लाग्दैन यो पाठ्यक्रमहरू निर्माण गरेर। अनि भर्ना चाहिँ वर्षमा एकचोटि भर्ना खोलेर बस्ने नै होइन क्या, यो भनेको उद्योगी व्यवसायीहरूले चाहिँ नियमित रूपमा यो प्रशिक्षार्थीहरूलाई राख्ने र उहाँहरूले तयार गरेकै पाठ्यक्रम, उहाँहरूले तयार गरेका दक्षता मापदण्डका आधारमा उहाँहरूकै एक्सपर्ट वर्करहरूले सिकाउने व्यवस्था सुरुवात गरिहाल्नुपर्छ। त्यो नगरिएको पनि होइन, अलिअलि गरेको छ। सिटिभिटीबाट 2018देखि भनेको आजभन्दा 6-7 वर्ष अगाडिदेखिबाट औद्योगिक प्रशिक्षार्थी तालिम सञ्चालन गरेको छ, तर त्यो पर्याप्त छैन, साह्रै थोरै छ त्यो, होइन। तर मैले भन्न खोजेको चाहिँ यस्तो खालको उद्योग व्यवसायहरूको पूर्ण संलग्नतामा तयार गरेको कार्यक्रमहरूलाई तुरुन्तै नै सञ्चालनमा ल्याउनुपर्छ। र यो भर्ना भनेको वर्षको दुईचोटि गर्न सकिन्छ, वर्षको तिनचोटि गर्न सकिन्छ। इजी इन्ट्री इजी एक्जिट भनेर हामीले भाषणमा मात्रै भन्यौँ क्या, यसलाई साँच्चै नै व्यवहारमा तुरुन्तै ल्याउन सकिन्छ, एउटा यो। अर्को कुरो चाहिँ युवाहरूमा आकर्षण नभएको एउटा कारण के हो भने डेड एन्ड छ क्या। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिममा डेड एन्ड छ। डेड एन्ड भएकै कारणले गर्दा यो प्री डिप्लोमा, डिप्लोमा गरेपछि गर्ने के भनेको छ। अनि प्री डिप्लोमालाई 12 कक्षा सरह भनेपछि ए बाबा यो हुँदै होइन के, योभन्दा यो र यो सरह भन्ने नै होइन यो कुरो। यो चाहिँ के हो भने हामीले प्री डिप्लोमा डिप्लोमालाई रिकगनाइज गरेर साधारण शिक्षाको त जत्तिकै चाहिँ मूल्य मान्यता दिने र पहिचान गर्ने भन्ने कुरा हो, होइन। त्यसकारण यो भनेर यसको सरह यो भन्ने कुरा होइन। यो डेड एन्डलाई अन्त गर्नको लागि माथिल्लो तहका तालिम कार्यक्रमहरू, यो प्राविधिक शिक्षाकै क्षेत्रमा तालिम कार्यक्रमहरू चाहिँ सञ्चालन गर्न सकिन्छ। अब मैले यो भन्दै गर्दा रमेशजी, यो मुलुकमा चाहिँ क्वालिफिकेसन फ्रेमवर्क छ, हेर्नुहोस् है, योग्यता प्रारूप छ, राष्ट्रिय योग्यता प्रारूप, जुन 8औं तहको राष्ट्रिय योग्यता प्रारूप छ, जुन 2020 मेमा चाहिँ नेपाल सरकारले त्यसलाई अप्रुभ गरेको छ, त्यसलाई पूर्ण रूपमा यसलाई सञ्चालनमा, परिचालनमा, प्रयोगमा ल्याउन सकिएको छैन। कानुनको अभाव, नीतिको अभाव भनेर यसलाई पन्छाइरहेको अवस्था छ। कानुन नहुँदैमा मुलुकमा कामै नहुने होइन नि।
कानुन चाहिँदैन काम गर्नलाई, काम गर्ने जनशक्तिलाई कानुन चाहिँदैन, काम नगर्ने जनशक्तिलाई कानुन चाहिन्छ, होइन? त्यसकारण यो जुन प्रारूप छ, यो राष्ट्रिय योग्यता प्रारूप, यो चाहिँ ब्लेन्डेड मोडमा छ। यो भनेको के भने प्राविधिक शिक्षालाई पनि त्यसैमा त्यही धारमा देखाइएको छ र साधारण शिक्षालाई पनि देखाइएको छ। भनेपछि प्राविधिक र व्यावसायिक शिक्षा र तालिम भनेको कुरा त मूल धारमा छ। यो त शिक्षाको मूल धार हो, यो शिक्षाको एउटा एलिमेन्ट हो यो। किनभने ओभरअल शिक्षामा तीन प्रकारका हुन्छन् क्या, बेसिक तथा सेकेन्डरी एजुकेसनको छँदैछ, प्राविधिक अर्को भयो, अनि हायर एजुकेसन उच्च शिक्षा भयो। भने पछाडि यो सबै त मूल धारमा छ, तर यसलाई तुरुन्तै परिचालनमा ल्याउन मजाले सकिन्छ। र मैले अघि भने जस्तो परिचालनमा ल्याउँदा उद्योग व्यवसायहरू रोजगार बजारको प्रत्यक्ष संलग्नता हुनुपर्छ। अब अरू हामीहरू जस्ता मान्छे जुन प्राविधिक शिक्षामा लामो समय काम गऱ्यौँ, हामीले सहजकर्ताको काम गर्ने हो, सहजकर्ताको भूमिका निभाउने हो। हामी विज्ञ, पाठ्यक्रम तयार गर्ने विज्ञ हामी होइनौँ। साधारण शिक्षाको पाठ्यक्रम तयार गर्नलाई चाहिँ हाम्रो विज्ञताले भ्याउला, तर प्राविधिक तथा व्यावसायिक शिक्षाको पाठ्यक्रम तयार गर्न हाम्रो विज्ञताले भ्याउँदैन। हामीले सहजकर्ताको भूमिका निभाउने हो। उहाँहरूलाई थाहा छ रोजगार बजारमा कस्तो जनशक्ति चाहिन्छ भन्ने कुरा उहाँहरूलाई थाहा छ। उहाँहरूले दक्षता मापदण्डदेखि लिएर पाठ्यक्रम तयार गर्ने र पाठ्यक्रमलाई परिचालन गर्ने, सञ्चालन गर्ने, परीक्षा लिने पनि। अब हेर्नुहोस् न रमेशजी, परीक्षा कस्तो छ भने हामी सिकाउँछौँ, पढाउँछौँ, अनि त्यसपछि वर्षमा आएर अन्तमा परीक्षा दिने, अनि परीक्षा दिएपछि प्रशिक्षार्थी धमाधम फेल हुने, फेल हुने शिक्षा एउटा। अर्को कुरो चाहिँ माथि जाने बाटो छैन, अर्को कुरो पहिचान छैन। अहिलेसम्म पनि प्राविधिक शिक्षा पढेका मान्छे भनेको पढ्न नसक्ने, फेल भएका, होइन? यो छ नि त हाम्रो व्याप्त, हाम्रो सोच त यस्तो छ नि त, गरिब निमुखाले पढ्ने भन्ने छ होइन नि। यो त सबैको लागि हो, मुलुकको विकासको लागि, आर्थिक तथा सामाजिक विकासको लागि आवश्यक पर्ने शिक्षा भनेर यसलाई बुझ्न गाह्रो छ, बुझ्न गाह्रो भइरहेको छ।
हजुर हजुर।
अब छिटै बुझेर यसलाई जति सक्दो छिटो मैले अघि भने जस्तो तरिकाले यसलाई सञ्चालनमा ल्याइहाल्नु पर्यो।
यहाँले पछिल्लो समय भर्खरै उल्लेख गर्नुभएको विषय चाहिँ सबैलाई थाहा छ यो फेल हुने शिक्षा भइरहेछ, तर सबैलाई थाहा छ कि यो महत्त्वपूर्ण शिक्षा पनि छ। तर अर्को पनि महत्त्वपूर्ण कुरा अघि यहाँले भन्नुभएको थियो, सबैतिर चाहिँ आवश्यक कानुनहरू, आवश्यक नीति नियमहरू, कार्यविधि सबै छन्, सबैलाई थाहा छ, अनि भर्ना क्षमता पनि बढाउन सकिन्छ भन्ने सबै कुरा थाहा छ, तर हरेक वर्ष नियति दोहोरिरहेछ। अझ भन्नुपर्दा त आकर्षण कम विद्यार्थीको भनिएको छ, संस्थाहरू बढेको बढै छन्, यो अवस्था पनि छ। किन हामीले सुधारको लागि पहल गर्न नसकेको कारण के हो?
यो विश्वासको कमी हो रमेशजी, मैले एक शब्दमा भन्नुपर्दा यो विश्वासको कमी हो। विश्वास कसलाई गरेन भने रोजगार बजारलाई विश्वास गरेन क्या। रोजगार बजार भनेको निजी क्षेत्रमा बाट सञ्चालित देखिन्छ धेरै, तर निजी क्षेत्र मात्र रोजगार बजार होइन। हामीले हाम्रा सरकारी कार्यालयहरू हेऱ्यौँ भने त्यहाँ पनि प्रशस्त मात्रामा चाहिँ हाम्रा रोजगारीहरू छन् होइन। जस्तो चाहिँ अहिले अब पहिला पहिला हेर्नुहोस् न, पहिला पहिला त के अरे कम्प्युटर चलाउनको लागि कम्प्युटर टाइपराइटरको सहायक भन्ने खालका हुन्थ्यो, त्यस्तो होइन नि होइन। अहिले त त्यहाँ विभिन्न खालका चाहिँ रोजगारीहरू त्यहाँ छन् सरकारी सेवामा पनि। त्यो कुराको मैले अघि नै रोजगारी म्यापिङ गर्नुपर्ने, रोजगारी मापन भनेकै त्यही हो क्या, त्यो भयो। त्यसमा विश्वासको कमी के भयो भने हामीले निजी क्षेत्रको मात्र हो यो भन्ने भयौँ। विगतका दिनमा निजी क्षेत्रलाई विश्वास गरिएन, स्पष्ट कुरा। अनि निजीकरणको नाउँमा संस्थाको निजीकरण गरियो, बुझ्नु भएन, संस्थाको निजीकरण गरियो, चाहिने खालका संस्थाको लागि चाहिँ निजीकरण गरिएन। निजीकरणमाबाट संस्थाहरू चाहिँ भकाभक के भन्छ स्थापना चाहिँ गरियो, तर रोजगार बजार जुन छ, जुन चाहिँ निजी क्षेत्र, त्यो रोजगार बजारलाई चाहिँ इग्नोर गरियो क्या। अब त्यही भएको भएर यो सप्लाई ड्रिभन भयो भन्न खोजेको संस्थाले तालिम दिने खालका संस्थाहरू चाहिँ मजाले उत्पादन के अरे स्थापना गरियो, तर जुन चाहिँ सप्लाई ड्रिभन भयो तर रोजगार बजारमै चाहिँ आवश्यकता के हो भन्ने कुरालाई नियमित रूपमा अध्ययन गरिएन एउटा। अनि फेरि सजिलो के भने सप्लाई ड्रिभन भएपछि त पुरानै पाठ्यक्रमलाई सञ्चालनमा ल्याइरहन पाइयो, त्यसलाई अपडेट पनि गर्नु परेन होइन। 5 वर्षमा चाहिँ अब अपडेट गर्ने रे भन्थ्यो, अहिले त 5 वर्ष त धेरै लामो ग्याप हो, किनभने यति छिटो चाहिँ रोजगार बजार परिवर्तन हुन्छ होइन, मैले अघि नै भनिसकेको कुरा। त्यस कारण गर्न नसकेको कारण चाहिँ यो एउटा। अर्को कुरो चाहिँ काम नगर्ने पनि छौँ नि त, हामी काम नगर्ने जनशक्ति हामी टन्नै छौँ क्या, हामी यो व्याप्त छौँ। त्यसकारण हामीलाई काम नगर्ने भन्ने बित्तिकै काम नगर्नलाई अल्छी लाग्न थालिहाल्छ। अनि त्यो पन्छ्याउने भनेर चाहिँ कानुन छैन, कानुन छैन भनेर पन्छाएपछि त काम गर्नै परेन, अथवा यसले चाहिँ हात बाँधिदियो कि अब यसलाई कानुन कानुन भनेर कति कराउने भन्ने खालको कुरा पनि आइसक्यो होइन। अनि अर्को कुरा हेर्नु न, नीतिहरू छन् नि त। जस्तो उदाहरण के भनेदेखि 2076 को शिक्षा नीतिमा यो प्राविधिक तथा व्यावसायिक शिक्षाको छुट्टै च्याप्टरै छ कि त्यहाँ।
त्यसलाई हेरेर हामीले काम गर्न सक्थ्यौँ। अब तर कामै नगरे पछाडि त के हुन्छ त, त्यो पन्छाइयो क्या धेरै, होइन। अर्को कुरा 14औं योजनामा पनि प्राविधिक शिक्षाको कुरा आयो, त्योभन्दा अगाडिदेखि नै आइरहन्थ्यो, 15औंमा पनि आयो, 16औंमा पनि आयो। तर यो योजना बन्यो, दस्तावेजहरू बन्यो, काम गर्ने जनशक्तिलाई के काम गर्ने भन्ने कुरा पनि थाहा छ हामीलाई, नीति निर्माणकर्ताहरूलाई, कर्मचारी साथीभाइहरू हामी सबैलाई थाहा छ, तर हामीले काम गरेनौँ। र एउटा त्यो मैले अर्को विश्वासको कमी भने, विश्वासको कमी भन्नाले निजी क्षेत्रलाई संलग्न गरेर लैजानमा हामी उदार भएनौँ र यो भएको कारणले गर्दा यी कामहरूमा असाध्यै ढिलासुस्ती भयो।
हजुर, यहाँले निजी क्षेत्र बाहेक सरकारी पाटो अथवा अन्य क्षेत्र पनि रोजगारीको सिर्जना गर्ने कुराहरू भन्नुभएको थियो, त्यसमा कुनै समय अर्कोचोटि आउँला, तर मैले अलिकति निजी क्षेत्रको कुरा यहाँले जोड्नुभएको भएर निजी क्षेत्रमा लागेँ। निजी क्षेत्रहरूले सार्वजनिक कार्यक्रमहरूमा चाहिँ हामी यसको अपनत्व लिएर अगाडि बढ्छौँ भनेको पाइन्छ, औपचारिकतामा उनीहरूको दस्तावेजमा पाइन्छ, तर व्यवहारिक रूपमा उनीहरूले साँच्चीकै अगाडि सरेर यो क्षेत्रमा पनि लगानी गर्छौँ र हामीलाई यो खालको काम गर्नु पर्यो भनेर आफूले अपनत्व लिएको चाहिँ पाइँदैन। व्यवहारिक रूपमा हेर्दाखेरि चाहिँ यो खाडललाई हामीले समाधान गर्न कस्तो उपाय अपनाउनुपर्छ?
अब मैले अघि भनिहालेँ, यसको एउटै काम के भनेदेखि पहिलो कुरो एजुकेसन इम्प्लोइमेन्ट लिङ्केज भन्छौँ होइन, शिक्षा र रोजगारीको बिचको सहकार्य भन्छौँ हामी यो ठुलो भाषामा अथवा ब्रडली भन्दा। विश्वासको कमी मैले भनेको कारण के हो, पब्लिकले प्राइभेटलाई विश्वास नगर्ने, प्राइभेटले पब्लिकलाई विश्वास नगर्ने। निजी क्षेत्रमा विशेष गरेर उद्योग व्यवसायीहरू उहाँहरूले पनि के गर्नुभयो भने यो पछिल्लो समयमा धेरै जसो अवस्थामा पाठ्यक्रम निर्माणको लागि भनेर अब प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट मान्छेहरू बोलाउँदाखेरि उहाँहरूले एक्सपर्ट वर्कर भन्दा पनि त्यहाँबाट कर्मचारीलाई पठाउने भयो। अब यो ज्ञानको कमी भन्ने कि अथवा यो इन्ट्रेस्टको कमी भन्ने कि यस्तो खालको कुराहरू भयो एउटा। अर्को कुरो सजिलो तरिकाले चाहिँ यदि जनशक्ति प्राप्त हुन्छ, हामीले कहिलेकाहीँ छिमेकी मुलुकबाट ल्याएर पनि हामीले प्रयोग गरिरहेका छौँ भने युवा जनशक्तिलाई चाहिँ यहीँ नेपाली युवा जनशक्तिले तयार भएर तालिम प्राप्त हुनुपर्छ भन्ने खालको कुरा नभएको पनि भयो। अर्को कुरो काम गरिरहेका जनशक्ति थुप्रै छन् तर उनीहरूको पहिचान छैन कि उनीहरूको सिपको पहिचान नभएको कारण, जसको कारणले गर्दा सिटिभिटीबाट विगतका दिनमा रिकग्निसन अफ प्रायर लर्निङ भनेर सुरुवात गरेको छ, अहिले पनि यो सञ्चालनमा छ, तर ढिला भएको छ, एकदमै एकदमै ढिला, एकदम सुस्त गतिमा, कछुवा भन्दा पनि सुस्त गतिमा चाहिँ कामहरू भइरहेछ। त्यो भएको कारणले गर्दा रिकग्नाइज नै नभएको कारणले गर्दा ती सिपयुक्त जनशक्तिले अझ थप प्रशिक्षित भएर अथवा थप सिकेर अगाडि जाने अवस्था पनि भएन। नभए पछाडि के भयो त, उहाँहरूको उत्पादनशीलतामा चाहिँ नेपाली युवा युवतीहरूले गरेको कन्ट्रिब्युसनको खास चाहिँ कदर भएन क्या रोज यो उद्योग व्यवसायको। भनेपछि यो सबैतर्फबाट चाहिँ यसलाई एकमुष्ट रूपमा हेर्ने चलन नै वास्तवमा भन्ने भने चाहिँ सुरुवात भएन भन्ने कि अथवा भएको चलन पनि यो चाहिँ हरायो। अब उद्योग व्यवसायी साथीहरूले, सङ्घ सङ्गठनहरू छन्, एसोसिएसन्सहरू छन्, कमोडिटी एसोसिएसनदेखि छन्, उहाँहरूले चाहिँ एकीकृत भएर लागिहाल्नुपर्छ। अब मैले के चाहिँ सुनेको छु भने टिभेटकै लागि यो इम्प्लोयर फाउन्डेसन कि के भनेर उहाँहरूले दर्ता गर्दै हुनुहुन्छ। त्यो भनेको के भने आफ्नो लागि उत्पादन गर्ने आवश्यक पर्ने रोजगारीमा को लागि आवश्यक पर्ने युवा जनशक्तिहरू अब हामीले आफैले प्रोडक्सन गर्ने, त्यो भने मतलब उहाँहरू फेरि इन आइसोलेसनमा काम गर्ने भनेको होइन, तर उहाँहरूले सम्बन्धित निकायसँगको सहकार्यमा, किनकि मुलुक त एउटै हो नि त होइन, नेसन त एउटा सिङ्गो राष्ट्र हो नि त, त्यस कारण स्ट्यान्डर्ड हुन्छ, राष्ट्रिय मापदण्डहरू हुन्छन्, ती सबै मापदण्डहरूमा चाहिँ निहित भएर रहेर उहाँहरूले जनशक्ति उत्पादन गर्नको लागि अघि मैले भने जस्तो दक्षता मापदण्ड, करिकुलमहरू बनाउने, प्रयोगमा ल्याउने, औद्योगिक प्रशिक्षार्थी तालिमहरू सञ्चालन गर्ने भन्ने खालका कुराहरू उहाँहरूले गरिरहनु भएको छ भन्ने मैले बुझेको छु।
हजुर हजुर,
त्यस कारण त्यसलाई जति सक्दो छिटो चाहिँ गर्नु पर्यो।
यहाँको अनुभव विभिन्न विकास साझेदार संस्थाहरूसँग पनि काम गरेको अनुभव र अन्तर्राष्ट्रिय स्तरमा काम गरेको अनुभवको आधारमा मैले एउटा प्रश्न राख्दैछु। नेपालमा अति नै न्यून बजेट छ भनिन्छ, एउटा हिसाबमा बजेटको प्रभावकारिताको विषयमा पनि त्यो आउला, तर विदेशमा अथवा अन्तर्राष्ट्रिय स्तरमा प्राविधिक व्यवसाय शिक्षा र तालिमलाई कुन हिसाबमा अगाडि लिएर गइरहेको छ? नेपालमा अघि यहाँले सुरुमै भन्नुभयो, अझै पनि एकदमै सबभन्दा कम आय भएका परिवारका व्यक्तिहरूले पढ्ने शिक्षाको रूपमा मात्र लिने मानसिकताले विकास गरेको कारणले यसको विकास भएन भनिन्छ। यहाँले अन्तर्राष्ट्रिय स्तरमा यसको तुलना कसरी गर्नुहुन्छ नेपालको विकासमा जरुरी भइसक्यो भन्ने हिसाबमा हेर्दाखेरि?
अब यो पछिल्लो मैले दुई दशकलाई फर्केर हेर्ने हो भने हामी कहाँ फेरि नेपालमा विकासै नभएको चाहिँ होइन है। नेपालमा टिभेट सेक्टरको विकास असाध्यै धेरै भएको छ, त्यही भएर हामी धेरै कुराहरू अहिले गर्न सक्ने भएको छौँ। नेपालमा हाम्रो टिभेट सेक्टर स्ट्राटेजिक प्लान भनेर रणनीतिक योजना पनि छ, मैले अघि भनिहालेँ क्वालिफिकेसन फ्रेमवर्क भन्छ, तर यी सबै पोलिसी ड्रिभन कुराहरू भयो, समय सापेक्ष भएन भन्ने एउटा कुरा। अर्को फेरि मैले दोहोऱ्याएँ, उद्योग व्यवसायहरूको सहकार्य न्यून भयो।
अन्य मुलुकहरूमा उद्योगिक व्यवसायहरू नै अग्रपङ्क्तिमा रहेका हुन्छन्। उनीहरूकैबाट कन्ट्रिब्युसन। वास्तवमा प्राविधिक शिक्षा भनेको अहिले हामीले असाध्यै हाउगुजी र महँगो शिक्षा बनायौँ क्या, उद्योग व्यवसायहरूसँगको सहकार्य नभएर। अप्रेन्टिससिप जस्तो खालको शिक्षा गर्ने हो भने त्यसमा चाहिँ अहिले पनि थोरै मात्रामा लिइरहेका अप्रेन्टिसहरूलाई नै पनि हामीले तपाईँले इन्टरभ्यू गर्न सक्नुहुन्छ, तपाईँ इन्टरेक्सन गर्न सक्नुहुन्छ, तिनीहरू उहाँहरू भइरहेको औद्योगिक प्रशिक्षार्थी भएका उद्योग व्यवसायहरूसँग इन्टरेक्सन गरेर पनि पत्ता लगाउन सक्नुहुन्छ यहाँले थप कुराहरू, होइन। र अन्य मुलुकमा के हुन्छ भने औद्योगिक प्रशिक्षार्थी तालिम गर्छन् र त्यसमा निजी क्षेत्रकै सहकार्य हुन्छ र उहाँहरूको चाहिँ प्रडक्सनमा यो औद्योगिक प्रशिक्षार्थीहरूले ठुलो योगदान गरेका हुन्छन्। नेपालमा पनि एउटा अध्ययन गरायौँ हामीले, एक्सपेरिमेन्टल विधिबाट, यो आरसिटी ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल विधिबाट अध्ययन गरायौँ। 1.5 टाइम्स बढी चाहिँ उहाँहरूको के अरे आम्दानी देखिएको छ यसरी प्रडक्सन भएका ग्रेजुएट्सहरूको। 75% इम्प्लोइमेन्ट रेट छ, होइन। यो हुनुको कारण के हो भनेदेखि यो उद्योग व्यवसायहरूको पूर्ण संलग्नता भएको खालको कुराहरू भएर हो। अनि यो कुरा चाहिँ अन्य मुलुकहरूमा छन् है एउटा। अनि अर्को चाहिँ छोटा अवधिका तालिमहरू, हामी पछिल्लो समय असाध्यै छोटो अवधिको तालिममा मात्र व्याप्त भयौँ। अब कहिलेकाहीँ त्यो चाहिँ के भने त्यो समयको माग पनि होला। त्यति बेला छोटो अवधिको तालिमहरू दिएर लेबर मार्केट इन्सर्सन भन्छ, जति सक्दो छिटो श्रम बजारमा यी युवा जनशक्तिहरूलाई प्रवेश गराउने र फेरि हामी सप्लाई ड्रिभनै हो, यस कारण सप्लाई ड्रिभनै भएको कारणले गर्दा त्यति भएपछि उनीहरूको रोजगारीको लागि न्यून आय गरिहाल्छन् भन्ने सोच भयो। तर अघि मैले भनेको जस्तो छोटो अवधिका तालिमहरूले मात्र पर्याप्त भएन, एउटा त्यसको पहिचान भएन, अनि त्यसलाई चाहिँ मेन स्ट्रिम मूल धारमा ल्याउनलाई पनि हाम्रो यहाँ अप्ठ्यारो भयो। अन्य मुलुकहरूमा चाहिँ छोटा अवधिका तालिमहरूलाई पनि स्ट्याकेबल हुन्छन् क्या, माइक्रो क्रेडेन्सियल भन्छ, यो सबै यसको चाहिँ क्रेडिट ट्रान्सफर हुन्छ। अनि यसलाई एकमुष्ट रूपमा, यसलाई सिङ्गो कोर्सको रूपमा चाहिँ यसलाई रिकगनाइज गर्छ। मान्छेले के खोज्छ भन्दाखेरि पहिचान खोज्छ नि त। पहिचान भनेको चाहिँ आफ्नो योग्यताको पहिचान हो, आफ्नो क्षमताको पहिचान हो। यी कुराहरू अन्य मुलुकमा हुन्छन्। अब मैले यो विकसित मुलुकको मात्र कुरा गरिनँ, विकसित मुलुकको तुलनामा अब हामी भर्खर भर्खर बामे सर्दैछौँ र बामे सर्ने क्रममा हामी त्यस्तै हुनुपर्छ भनेको होइन। तर विकसित मुलुक, अन्य विकासोन्मुख हामी यस्तै खालका मुलुकहरूमा पनि कुराहरू भएका छन् र उहाँहरूले गर्नुभएका राम्रा अभ्यासहरूलाई हामीले यहाँनिर मोडिफाइड, मैले हुबहु सञ्चालनमा ल्याउनुपर्छ भने होइन, मोडिफाइड तरिकाले हाम्रो आवश्यकता अनुसार चाहिँ सञ्चालनमा ल्याउनुपर्छ, ल्याउने प्रयासहरू भएका छन् होइन। अब जुन जुन संस्थासँग म आबद्ध भएँ उहाँहरूले नेपाल सरकारको पार्टनरको रूपमा, सहयात्रीको रूपमा उहाँहरूले काम गर्नुभएको, त्यही भएर पनि टिबेट सेक्टरको यति धेरै बोल्न सक्ने, यति धेरै हामीले कामको देखाउन सक्ने अवस्था पनि आएको हो।
हजुर।
तैपनि अब त्रुटिहरू चाहिँ मैले समयको माग अनुसार नभएको कारणले त्रुटि देखिएको हो र समयको माग अनुसार यसलाई परिवर्तन गर्दै अझ यसलाई खारेर चाहिँ लानुपर्छ।
अघि यहाँले भन्नुभएको जस्तै प्राविधिक व्यवसाय शिक्षा र तालिमको एउटा पाटो र सिप विकास स्किल्स डेभलपमेन्ट, टिभेट र स्किल्स डेभलपमेन्ट चाहिँ फरक फरक विषयवस्तु हो भनेर हामीले बुझ्नु चाहिँ जरुरी भएको भन्ने कुरा यहाँले जोड्नु खोज्नु भएको हो।
वास्तवमा हो, किनभने सबै स्किल्स ट्रेनिङ भनेको अथवा स्किल्स डेभलपमेन्ट भनेको एउटा एलिमेन्ट मात्रै हो क्या। टिभिइटी भनेको चाहिँ मेन स्ट्रिम एजुकेसन हो। धेरै कतिले चाहिँ टिभिइटी चाहिँ non academic, general education academic भनेर पनि भनिदिनुहुन्छ, त्यो होइन। टिभिइटी पनि एकाडेमिक बनाउन सकिन्छ वास्तवमा भन्ने हो भने होइन, टिभेट कोर्सहरूलाई पनि एकाडेमिक बनाउन सकिन्छ। तर स्पष्ट रूपमा भन्ने हो भने चाहिँ टिभिइटी भनेको चाहिँ मेन स्ट्रिम एजुकेसनको हो। जस्तो अघि न हामी फ्रेमवर्कको कुरा गर्दाखेरि पनि टिभिइटी भनेको चाहिँ यो टोटालिटीमा तह 1 देखि तह 8 सम्मको चाहिँ लिन्छन्। अब यो फ्रेमवर्कको पूर्ण रूपमा परिचालन भएको छैन भनेर त मैले अघि नै भनिसकेँ। र अब स्किल्स ट्रेनिङहरू चाहिँ तह 1 तह 2 का तालिमहरू चाहिँ सिप विकासका तालिमहरू हुन्, तिनीहरू छोटो अवधिका तालिमहरू धेरै हुन्छन् होइन। तर यस्तै खालका छोटो अवधिका तालिमहरू जुन चाहिँ रोजगार बजारमा छिट्टो प्रवेश गर्नको लागि भनेर दिइन्छ, तर मैले अघि भने जस्तो यो छोटो अवधिको तालिमहरूलाई ले मात्र पर्याप्त छैन एउटा कुरा भइहाल्यो। तर यी छोटो अवधिका तालिमहरूको रिकगनाइज गर्न सकिन्छ। यो सर्टिफिकेट्सहरूलाई चाहिँ यसलाई क्रेडिट मोडुलर रूपमा चाहिँ क्रेडिट ट्रान्सफर गर्न सकिन्छ र छोटो अवधिका तालिम लिएर अथवा तालिम नलिएर पनि मान्छेहरूले काम गर्दै आएका छन्। परापूर्व कालदेखिका सिपहरू छन् नि त हाम्रो इन्डिजिनस सिपहरू, त्यो सिपहरूमा काम गर्दै आएका छन्, एन्सेस्टरसँग पुर्खासँग सिकेका सिपहरू, यी सबैलाई विविध विधिबाट होइन, यो अरितिक भन्छन् तर तरिकाले सिकेका, औपचारिक अनौपचारिक अरितिक तरिकाले सिकेका सिपहरूलाई आरपिएलको माध्यमबाट यसलाई रिकगनाइज गरेर लान सकिन्छ। यो भयो, यो गरेर चाहिँ टिभेटमा यसलाई ब्लेन्ड गर्न सकिन्छ।
हजुर।
तर सिप विकास भनेको टिभिइटी होइन क्या, यो सिप के अरे सिप तालिम मात्र चाहिँ टिभीटी होइन, सिप विकास टिभीटीकोबाट पनि हुन्छ, सिप तालिमबाट पनि हुन्छ। तर सिप विकासको नाउँमा छोटो अवधिका तालिम मात्र दिएर पर्याप्त छैन एउटा।
हजुर।
अर्को छोटो अवधिको तालिमको पहिचान हुनुपर्छ र यसलाई चाहिँ माथिल्लो तहमा लैजानुपर्छ अर्को। र यो चाहिँ जेनरल एजुकेसनभन्दा कम हो भनेर आकलन गर्न मिल्दैन। यो चाहिँ ब्लेन्डेड मोडको क्वालिफिकेसन फ्रेमवर्कले रिकग्नाइज गरेका कार्यक्रमहरू हुन् भनेर मैले अघि नै भनिसकेँ।
हस्, हामीसँग समय हामी लगभग अन्त्यमा आइसकेका छौँ। हामीसँग थुप्रै श्रोताहरूले प्रश्न पनि टिपाउनु भएको छ। हाम्रो फेसबुक पेजमा यहाँ जुन हाम्रो कार्यक्रम प्रत्यक्ष प्रसारण भएको स्थलमा पनि छ आएको, र विशेष गरी श्याम खतिवडा, युवराज मिश्र, अर्जुन तिवारी, नारायण भट्ट बुटोलबाट, त्यसै गरी गणेश दाहाल लगायतले प्रश्न सोध्नु भएको छ। र उहाँहरूको प्रश्न हेर्दाखेरि चाहिँ सबैको एउटै आशयको प्रश्नमा मैले यहाँलाई मेरो हुन्छ है। उहाँले सोध्नु भएको छ, प्राविधिक शिक्षा लिएका विद्यार्थीहरू सामान्य शिक्षा खासमा चाहिँ पढ्नको जस्तै विद्यार्थी जस्तै जागिर खोजेर भौतारिरहेका देखिन्छन् र यो प्राविधिक शिक्षा पढ्नेले स्वरोजगार भएर अरूलाई समेत रोजगारीमा जोड्नुपर्ने हो भन्ने मान्यता छ। नेपालमा सिप र युवा शक्तिबीच स्वरोजगारतिर भन्दा पनि जागिर खोज्नको लागि लागेका किन होलान् भन्ने खालको आशय छ। कृपया अत्यन्तै संक्षिप्तमा यहाँको उत्तर हामी चाहन्छौँ, हाम्रोसँग समय घर्के छ।
हजुर हजुर, पहिलो कुरा त सबैजना स्वरोजगार हुने सम्भावना हुँदैन, त्यो चोइस हो। स्वरोजगार हुनको लागि अब त्यो जुन विधा जुन सिप सिकेको, जस्तो उदाहरणलाई होटल म्यानेजमेन्टको तालिम लिएका मान्छे प्री डिप्लोमा, डिप्लोमा अथवा त्योभन्दा माथिको गरेका मान्छेले सबैले होटल खोल्छन् भन्ने होइन नि त, होइन र? त्यसकारण सबै सिपहरू अथवा सबै खालका तालिमहरू स्वरोजगारको लागि आवश्यक हुन्छन् कि हुँदैनन्, योग्य हुन् कि होइनन्, अथवा त्यो म्याच मेल खाने हो कि होइन भन्ने एउटा कुरा भयो। दोस्रो कुरो चाहिँ जुन जमात छ यो स्वरोजगार हुनको लागि त फेरि अब स्टार्टअप पनि चाहिएला होइन, ती कुराहरू पनि आए। अनि एक्लैले स्वरोजगार गरेर सम्भव हुन्छ कि हुँदैन भन्ने खालको कुराहरू पनि भयो। अनि मुलुकको लागि मानव संसाधन हामीले उत्पादन गरेको कि एकदम सबैलाई एन्टरप्राइजिङमा लान खोजेको भन्ने अर्को भयो होइन। अनि अर्को फेरि चाहिँ धेरै जसो अवस्थामा छोटो अवधिको तालिम लिएर अब यदि त्यो के अरे खाजा बनाउने खालको तालिम हो भनेदेखि उसले तुरुन्तै ठेलागाडामा चाहिँ बेच्ने खालको खाजा बनाउला, तर हामीले सोचेको त्यस्तै खालको जनशक्ति मात्र हो कि के हो त भन्ने भयो। यहाँ दुईवटा कुरा मैले क्विकली गरेर रमेश, एउटा चाहिँ युवा जनशक्तिलाई लक्षित गरेर स्कुलदेखि नै उहाँहरूलाई यो प्राविधिक र व्यावसायिक शिक्षाको बारेमा पूर्ण ज्ञान दिँदै दिँदै उहाँहरूलाई चोइसको रूपमा दिएर आफूलाई करियरमै लैजानुपर्ने एउटा हो। अर्को हामी कहाँ कतिपय अवस्थामा चाहिँ अब यो युवा भनेको मैले उमेरको हिसाबले मात्र हेरिनँ, किनकि मिड लाइफ करियर पनि हुन्छन्, कतिले छोटो अवधिका तालिम लिएर पनि उहाँहरूले चाहिँ व्यवसायहरू गर्न सक्नुहुन्छ।
हजुर।
अब मलाई हेर्दाखेरि चाहिँ यो व्यवसाय सबैलाई इन्टरप्राइजमा लैजाने भनेर विगतका दिनमा जुन भाष्य निर्माण गरियो त्यो चाहिँ छोटो अवधिको तालिम दिएर अघि मैले भने जस्तो खाजा बनाउने तालिम दिने, टेलरिङको दिने, गार्मेन्टको दिने अथवा के को दिने, अनि त्यो भइसके पछाडि छिट्टै स्वरोजगारमा जान्छन् भन्ने खालको भाष्य निर्माण भएको हो जस्तो मलाई लाग्छ। तर अहिले हामीले जे कुरा गरिरहेछौँ यो स्किल्स ट्रेनिङ र टिभीईटीको यसको सम्पूर्ण रूपमा हेर्ने भने धेरै कुराहरू गर्न बाँकी छ, तर गर्न सकिन्छ, मजाले गर्न सकिन्छ।
हजुर। हस्, आजको लागि हाम्रो निर्धारित समय सकिएको छ। बाँकी कुराहरू चाहिँ हामी कुनै दिन फेरि एउटा समय निर्धारण गर्न सक्छौँ र आजका लागि समय सम्मतका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रमेशजी, thank you so much, मलाई इन्भाइट गर्नुभयो, यति मेरो अनुभवहरू सेयर गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, आजको लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक सहकर्मी नवराज भण्डारी र म रमेश दुलाल पनि बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।